सम्पूर्णमा नमस्कार, ओम नमः शिवाय टक्र्याउन चाहन्छु। मेरो नाम हरिशरण बस्नेत, म केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको महासचिव। यो श्रावणी मेला 2081 को अवसरमा जुन हामीले गर्नुपर्ने कार्यहरू, सम्पूर्ण कार्यहरू हामीले पुरा गरिसकेका छौँ। डोलेश्वर मन्दिरमा दर्शनको लागि आउने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ सहजताका साथ हामीले दर्शन गराउनको लागि हामीले समितिबाट गर्नुपर्ने काम लगायत हामीले विभिन्न उपसमितिहरू गठन गरेर यो कामलाई तीव्रताका साथ अगाडि लगेका छौँ र हामीले सुरुमा श्रावण 1 गते कलश यात्राबाट यो कार्यक्रमको सुरुवात गर्नेछौँ। कलश यात्रा कार्यक्रम चन्द्रविनायक गणेश मन्दिरबाट सुरु गरी डोलेश्वर मन्दिरमा आई यहाँ औपचारिक रूपमा कार्यक्रम हुने जानकारी गराउँदै श्रावण 1 गतेदेखि नै भाद्र 6 गतेसम्म यस मन्दिर परिसरमा श्रावणी मेला कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रम अवधिभर यस मन्दिर परिसरमा धार्मिक प्रवचन लगायत सोमबार र शनिबारको दिनलाई चाहिँ विशेष फोकस गरेर कलाकार मित्रहरूबाट मिठा मिठा भजन कीर्तन लगायतका कार्यक्रमहरू पनि यस मन्दिर परिसरमा रहेको जानकारी गराउँदै म सम्पूर्ण भक्तजनहरूलाई यो केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा दर्शनको लागि पाल्नुहुन हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। विगतमा भन्दा अहिले आउने भक्तजनहरूलाई एकदम सहजता पनि भएको छ। किन भन्दा पहिला 2066 साल भाद्र 6 गते केदारनाथको शिरोभाग यो भनेर घोषणा भएको अवस्थामा यो ठाउँमा आउनको लागि बाटोघाटोको एकदमै असुविधा थियो, भक्तजनहरूलाई एकदमै गाह्रो थियो। आउने भक्तजनहरूलाई चाहिँ अस्तव्यस्त लाइन बस्ने, गाडीको पार्किङ, यातायातको असुविधाको कारणले गरेर धेरै समस्या थियो भनेदेखि अहिले आएर अहिलेको अवस्थामा आइसक्दाखेरि चाहिँ यहाँ आउनको लागि पनि बाटोघाटोको सहजता थपिएको छ। सूर्यविनायक चोकबाट आउन सक्नुहुन्छ एउटा बाटोबाट, त्यस्तै गरी अर्को आदर्शबाट बाटो छ, त्यस्तै गरी जगाते प्रहरी चौकीबाट आउने बाटो लगायत यहाँबाट धेरैवटा बाटो र त्यो बाटोहरू सबै पिच भइसकेको अवस्था छ। त्यसले गर्दा आउने भक्तजनहरूलाई एकदमै सहजताका साथ यहाँ आउन सक्नुहुन्छ र श्रावणी मेलामा यहाँ आउनको लागि आफ्नो साधन नहुने भक्तजनहरूलाई पनि सार्वजनिक यातायात सञ्चालन भएको जानकारी गराउन चाहन्छु र जगाते प्रहरी चौकीबाट सार्वजनिक बसहरू पनि पाइनेछ र यहाँ आउनको लागि चाहिँ सहजताका साथ यहाँ आउन सक्नुहुन्छ भनेदेखि यहाँ आउनु भए पश्चात हामीहरूले आउने भक्तजनहरूलाई सुविधाको लागि उहाँलाई सकेसम्म कसरी चाँडै दर्शन गरेर यहाँबाट फर्काउन सकिन्छ भन्ने उद्देश्य राखेर छिटोभन्दा छिटो यहाँबाट दर्शन गरेर उहाँहरूलाई यहाँबाट फर्काउनको लागि पनि हामीले भोलिन्टियर समितिहरू एकदम गठन गरेका छौँ। महिला समूहहरू हुनुहुन्छ यहाँ, विभिन्न सङ्घ संस्था, युवा क्लब लगायत सम्पूर्ण सङ्घ संस्थाबाट चाहिँ भोलिन्टियरहरू हामीले चाहिँ यहाँ व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी शान्ति सुरक्षाको लागि नेपाल प्रहरीबाट पनि त्यही अनुसारको यहाँ सुरक्षाको व्यवस्था हुनेछ भनेदेखि यो इन्द्रबक्सगञ्ज हस्पिटलहरूबाट स्वास्थ्य शिविरको कार्यक्रमहरू रहने जानकारी पनि गराउन चाहन्छु। र यहाँ आउँदाखेरि भक्तजनहरूले के पृथकता पाउनुहुन्छ त पहिलाको भन्दा मूल मन्दिरमा आइसकेपछि भन्दाखेरि पिपलको बोटभन्दा अगाडि जुन मूल गेट छ त्यहाँ आउँदाखेरि नि भक्तजनहरूले ओहो डोलेश्वरमा त धेरै अहिले काम भएछ भन्ने कुरा उहाँहरूले अनुभूति गर्न पाउनुहुन्छ। किन भन्दा मूल गेटदेखि नै हामीले यसपालि पोहोर साल हामीले चाहिँ बाचा पनि गरेका थियौँ भक्तजनहरूलाई, अर्को साल तपाईँहरू आउँदाखेरि यो मन्दिरमा पृथकता देख्न सक्नुहुन्छ भन्ने कुरा राखेका थियौँ। त्यसलाई चाहिँ मध्यनजर गर्दै यसपालि हामीले समितिले चाहिँ यो मूल गेटदेखि यो मन्दिर परिसर लगायत सबै ठाउँमा चाहिँ ढुङ्गा बिछाउने कार्य चाहिँ सम्पन्न गरिसकेको छ। त्यसले गर्दाखेरि भक्तजनहरू आउन साथ ओहो डोलेश्वर समितिले चाहिँ राम्रो काम गरिसकेको रहेछ भन्ने कुरा उहाँले चाहिँ देख्न सक्नुहुन्छ र यहाँ आउँदाखेरि चाहिँ फरक चाहिँ उहाँले चाहिँ पाउनुहुनेछ। यो चार धाम मध्येको एकदम मुख्य शिरको भाग छ। शिरो भागको रूपमा त हामी जहाँ चार धामको दर्शन गर्न चाहन्छौँ डोलेश्वर मन्दिर नआइकन चार धामको यात्रा चाहिँ पुरा हुँदैन। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ भक्तजनहरू चाहिँ डोलेश्वर मन्दिरमा जुन आइरहनु भएको छ र त्यो कुरा चाहिँ पुरा नहुने कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ पशुपति नै केदारनाथको शिरोभाग हो भनेर मान्छेले दर्शन गर्ने गरेको थियो। किन भन्दा केदारनाथको शिरोभाग कुन हो भन्ने कुरा प्रमाणित नभएको अवस्थामा त्यो पशुपति मन्दिर भने चाहिँ अब एकदमै पहिलादेखिको परापूर्व कालदेखिको ज्योतिर्लिङ्ग जुन छ त्यो नभइकन यो चाहिँ 5200 वर्ष अगाडिको मात्रै कुरा छ। त्यसले गर्दाखेरि चाहिँ जुन केदारनाथका मूल पीठाधीश श्री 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 भीमाशङ्कर लिङ्ग शिवाचार्यज्यू महाराज उहाँले नै आएर केदारनाथको शिरोभाग डोलेश्वर मन्दिर नै हो भनेर जुन प्रमाणित गरिसके पश्चात यस मन्दिरमा आउने भक्तजनहरूको चाहिँ चाप बढिरहेको छ र अहिले चाहिँ इन्डियाबाट पनि धेरै हाम्रो इन्डियन भक्तजनहरू पनि यस मन्दिर परिसरमा आउनुहुन्छ। जस्तै वीरगन्जमा एउटा चाहिँ ठुलो एउटा प्रवचन कार्यक्रम भएको थियो, त्यहाँ पनि डोलेश्वरको महिमाको बारेमा चाहिँ कार्यक्रम भएको थियो र त्यस पश्चात यस मन्दिरमा आउने भारतीय पर्यटकहरूको चाहिँ उल्लेख्य मात्रामा बढिरहेको छ र इन्डियामा पनि त्यही अनुसारको प्रचार प्रसार भएको कारणले गर्दा दर्शनार्थी एकदम बढ्नुभएको छ। नेपालबाट आउने दर्शनार्थीहरू पनि उल्लेख्य मात्रामा यहाँ आउनुभएको छ। किन भन्दा चार धामको यात्रा गर्दाखेरि डोलेश्वरको दर्शन नगरिकन त्यो मनोकाङ्क्षा पुरा हुँदैन भनेर भक्तजनहरू यहाँ आउनुभएको छ र यहाँ आउनको लागि पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँ आउनको लागि भक्तजनहरूलाई एकदमै सहजताका साथ यातायातको सडक सञ्जालको पहुँचमा हामी छौँ।
यहाँ आउनको लागि उहाँहरूलाई कुनै पनि समस्या यहाँ छैन, बाटोघाटोको अवस्था राम्रो छ। यहाँ आइसकेपछि दर्शन गरेर फर्कनको लागि पनि समितिले त्यो अनुसारको व्यवस्थापन गरेको छ र भक्तजनहरूले कुनै पनि पूजा सामग्री यहाँ नल्याउँदाखेरि पनि हामीले पञ्चामृत स्नान पूजाको व्यवस्था यहाँ समितिले गरेको छ। त्यसमा 1100 रुपियाँको रसिद काटिसकेपछि यहाँ पञ्चामृत स्नानको पूजा सामग्री समितिले दिन्छ र गुरुहरूले पढेर भित्र पूजा गरिदिने जानकारी पनि गराउन चाहन्छु। यहाँ आउनको लागि एकदमै भिडभाड भएको अवस्थामा जुन श्रावण मेलामा एकदमै अत्याधिक भिड हुन्छ, होइन म चाहिँ छिटो दर्शन गरेर फर्कन चाहन्छु भन्ने भक्तजनहरूको लागि पनि हामीले पूर्वी गेटमा पञ्चामृत स्नानको काउन्टर राखेका छौँ। त्यो काउन्टरमा चाहिँ 1100 रुपियाँको रसिद काटेर उहाँहरूले लाइन नबसिकन अर्को छुट्टै एउटा गेटबाट हामीले पञ्चामृत स्नानको पूजा गर्ने व्यवस्था गरेका छौँ। त्यहाँबाट उहाँले चाहिँ छिटो दर्शन गरेर फर्कन सक्ने जानकारी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु।